नमस्कार दर्शकवृन्द, आज हामी आइपुगेका छौँ नासा सेक्युरिटिज ब्रोकर नम्बर 58। नासाले भर्खरै मार्जिन लोनको सुरुवात गरेको छ। हुन त 3-4 वर्ष पहिला पनि गरेको थियो, बिचमा फेरि रोकियो। अहिले जुन धितोपत्र बोर्डले कार्यविधि ल्याएको छ, नयाँ कार्यविधि, त्यसपछि नासा फेरि हामी मार्जिन लोन दिन्छौँ भनेर अगाडि आएको छ। अनि यो विषय त रहि नै हाल्यो। बजारको चाहिँ के हो त? चुनाव अघि त बजारमा उत्साह देखिनुपर्ने त्यो देखिएको छैन। फेरि नासाका खरिदकर्ताहरू चाहिँ मिड रेन्जका हाइड्रो पावरतिर बढी आक्रामक भएको जस्तो पनि देखिएको छ। के हो, एउटा लिडिङ ब्रोकरको नजरबाट हेर्दै गर्दा अहिलेको बजार कस्तो देखिँदैछ त, आगामी दिन कस्तो रहन सक्लान्? आज हामी कुराकानी गर्दैछौँ नासाका म्यानेजिङ डिरेक्टर मदन पौडेलसँग। हाम्रा प्रिमियम कोर्सहरूको बारेमा म जानकारी गराउन चाहन्छु। अहिले हामीले चलाइरहेको कोर्सहरू जिरो टु हिरो, यो चाहिँ केही पनि नथाहा पाएको, बजारमा साँच्चीकै जिरो नै आइपिओ भर्न थालेको अथवा आइपिओ पनि नभरेको, बजारको बारेमा केही पनि नबुझेको यदि कोही हुनुहुन्छ, तपाईँका आफ्ना कोही परिवारका सदस्यहरू, साथीहरू हुनुहुन्छ भनेदेखि एकदमै राम्रो यो जिरो टु हिरो भन्ने कोर्स छ। यो साँझ 6 बजेदेखि अनलाइन फिजिकल दुवै सञ्चालन भइरहेको छ। यो एउटा भयो। र अर्को चाहिँ बजारमा वर्षौँदेखि बजारमै भएको र बजारलाई बुझ्न कोसिस गरिरहेको, बजारले बारम्बार चकमा दिइरहेको त्यो खालको अवस्था, राम्रो गर्न नसकिरहेको अवस्था तपाईँको छ। अलिकति एडभान्स किसिमको कोर्स, अलिकति लङ टर्ममा मैले चाहिँ कसरी राम्रो गर्न सक्छु त, अथवा सर्ट टर्म ट्रेडहरू पनि कसरी राम्रोसँग गर्न सक्छु, सुपर पर्फर्म कसरी चाहिँ मैले एचिभ गर्न सक्छु त, सुपर पर्फर्मर कसरी बन्न सक्छु, यो खालको कोर्स चाहिँ यो पनि अभाइलेबल छ। अनलाइन फिजिकल दुवै, यो दुवै साँझ 6 बजेदेखिका कोर्सहरू हुन्। तपाईँले यसको बारेमा थप विस्तृत बुझ्नको लागि चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएप नम्बर लिङ्क छ, त्यहाँ तपाईँले क्लिक गरेर सोध्न सक्नुभयो क्लासको बारेमा, अनि त्यसपछि त्यही नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ यी दुवै क्लासहरूको बारेमा।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
सरलाई मैले सिधै स्वागत गरेँ कार्यक्रममा। नमस्कार।
धन्यवाद, नमस्कार।
यो सबैको प्रश्न कि मलाई पनि लागेको जिज्ञासा यही नै हो। अब त चुनाव के थियो अवस्था भने केही महिना अघि चुनावै नहुने भयो, अझ पनि छ कतिपयलाई। हुन त नेपालमा चुनावकै दिन पनि चुनाव हुँदैन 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 भन्ने हल्ला हुन्छ होइन। अहिलेसम्म पनि चुनाव होला कि नहोला भन्ने केहीलाई भए पनि धेरैजना चाहिँ अब विश्वस्त भइसक्यो कि चुनाव हुन्छ। चुनाव भइसकेपछि देशले एउटा डिरेक्सन लिन्छ, गति लिन्छ। त्यस्तो अवस्थामा चाहिँ यता सेयर मार्केटमा पनि उत्साह आउँछ, आउनुपर्ने, तर किन भइरहेको छैन, किन बजारले त्यसरी पोजिटिभली रियाक्ट नगरेको होला, धेरैको चासोको विषय के सर, यो के लाग्छ सरलाई?
यस्तो हो, सेयर बजार भनेको चाहिँ सूचना, जानकारी, इन्फर्मेसनको आधारमा चल्ने मार्केट हो।
हजुर।
र त्यो इन्फर्मेसनले लगानीकर्तालाई कुन लेभलको कन्फिडेन्स दिन्छ र त्यो कन्फिडेन्समा कसरी काम गर्ने भन्ने कुरो चाहिँ लगानीकर्ताहरूले डिसाइड गर्ने कुरा हो। कस्तो सूचनाले कस्तो लगानी गर्नको लागि र कस्तो चाहिँ औजारतिर लगानी गर्न लगानीकर्तालाई उत्प्रेरित गर्छ भन्ने कुरा हो। अब चुनावको सन्दर्भ जोड्नुभयो हजुरले, सुन्दा चुनावमा के छ भने पहिला चुनावै हुँदैन भन्ने चाहिँ भ्रम फैलाइएको थियो।
हजुर।
अब चुनाव हुने भयो, चुनाव त हुने भयो, अब हुन्छ, 21 गते चुनाव छ होइन।
हजुर।
अब लगानीकर्ताको फोकस चाहिँ कता गयो जस्तो देख्छु भने म कस्ता राजनीतिक दलहरूले चाहिँ लिड गर्ने हुन् र चाहिँ कसको चाहिँ बहुमत पुग्ने नपुग्ने र लिड कसले गर्छ भन्ने कुरो चाहिँ त्यतातिर अलिकति ध्यान केन्द्रित भएको भएर वेट एन्ड वाचमा बसे जस्तो बुझेको छु मैले चाहिँ।
हजुर। अहिले यसमा पनि मैले जोडेँ, अब हेर्दाखेरि त के देखियो भने कि त राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्ला जस्तो देखियो, त्यो भएन भने कङ्ग्रेस, नेपाली काङ्ग्रेसको नेतृत्वमा। अब अरूको त हुन त अब नेपालमा म्याजिक नम्बर अब 32 सिटे पार्टी पनि प्रधानमन्त्री हामीले देखेकै हो होइन। भोलि के होला कसो होला, तर चुनावको परिणाम चाहिँ त्यस्तो होला कि भन्ने देखियो माहौल र विश्लेषण पनि धेरैको त्यस्तै छ। अनि यी दुवै दलहरू त पुँजी बजारप्रति प्रतिबद्धै छौँ, हामी राम्रै गर्छौँ भनेर घोषणापत्र पनि ल्याइसकेका छन्। यस्तो अवस्थामा पनि यो अन्यलता सरले भने जस्तो वेट एन्ड वाच चाहिँ के को लागि भन्ने कुरा?
होइन, घोषणापत्र त भर्खर हिजो नै प्रकाशित भएको छ।
हजुर।
लगानीकर्ताले त्यो बारेमा जानकारी पाइसकेपछि को दिनमा त बजार खुलेकै छैन होइन।
हजुर।
अब बजार बल्ल अब आइतबारबाट खुल्छ, बिदै बिता भयो, 2-3 दिन लामो बिता भयो। त्यसले गर्दाखेरि लगानीकर्ताहरूले कुन राजनीतिक पार्टीको घोषणापत्रमा लगानी सम्बन्धी नियमहरू नीतिहरू कस्ता छन्, उनीहरूले लिने चाहिँ नीति नियम कस्ता हुन्छन्, उनीहरूले कुन बाटो अपनाउँछन् भन्ने कुरो बल्ल लगानीकर्ताले सूचना जानकारी प्राप्त गरे होइन। त्यो अनुसार बल्ल अब हजुरले भन्नुभयो जस्तो जुन पार्टीले लिड गर्छ त्यो पार्टीको नियम के छ त, उनीहरूको घोषणापत्रमा के सङ्कल्प गरेर आएको छ, त्यो अनुसार लगानीकर्तालाई डिसिसन गर्न सजिलो हुने भयो होइन।
हजुर,
हो, अब यसरी कसरी हुन्छ भने अब मानिलिउँ ए भन्ने पार्टीले घोषणापत्रमा पुँजी बजारप्रति कस्तो नीति लिएको छ, त्यो पार्टीले लिडिङ गरिरहेछ भने अब पुँजी बजारलाई चाहिँ सपोर्ट हुने भयो भनेर मान्छे पोजिटिभ हुने भयो क्या।
त्यही त, घोषणापत्र हेर्नुभयो तपाईँले, के छ अलिक?
घोषणापत्र सरस्वती मिडियामा चाहिँ पढियो, अब पुरै चाहिँ पढ्न चाहिँ अहिलेसम्म भ्याएको छैन।
हजुर, जे होस् त्यसको थिम थाहा भयो।
थिम भर्सक बुझिएको छ,
अनि त्यही त, कि त राष्ट्रिय स्वतन्त्र पार्टी कि त नेपाली काङ्ग्रेस होइन, अहिलेको जनलहर त त्यही नै हो हेर्दाखेरि।
लहर त्यस्तै देखिएको छ।
अब तपाईँ चाहिँ कतिको आफू व्यक्तिगत रूपमा चाहिँ कतिको आशावादी हुनुहुन्छ कि यी दुई पार्टीमध्ये जुनसुकै नेतृत्वमा आए पनि, जसको नेतृत्वमा सरकार बने पनि पुँजी बजारलाई चाहिँ यिनीहरूले राम्रै गर्लान् जस्तो देखिया छ, के लाग्यो तपाईँलाई?
यस्तो छ, अब अहिलेको जल्दो बल्दो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पुँजी बजारसँग आबद्ध भएका पुँजी बजारलाई बुझ्ने थिङ्क ट्याङ्कहरू त्यहाँ पनि छन् होइन।
हजुर
कङ्ग्रेस त पहिलेदेखि लिडिङ गरिरहेको पार्टी हो, उहाँहरूसँग चाहिँ पहिलेदेखि नै थिङ्क ट्याङ्कहरू हुनुहुन्छ। उहाँहरूले पुँजी बजार अहिलेसम्म यो जुन स्टेजमा आइपुग्यो त्यो स्टेजसम्म आइपुग्न राम्रो रोल खेल्नु भएको छ।
हजुर,
त्यो हेर्दाखेरि अब तपाईँले भन्नुभयो अनुसार जो पार्टी आए पनि बजार राम्रो हुनेवाला छ।
है त्यही त। अनि यो घोषणापत्र नै कुरिरहेको थियो बजारले, यसको अर्थ?
होइन, अब घोषणापत्र भन्दा पनि मैले चाहिँ के बुझ्छु भने अब चुनावमा कसको सिट कति आउँछ होइन, त्यो पर्खे जस्तो लाग्छ मलाई चाहिँ, नतिजा पर्खे जस्तो लाग्छ क्या।
हजुर, है हजुर
अब त्यो नतिजा आउनु अगाडि चाहिँ 2-4 पोइन्ट तलमाथि, 10-20 पोइन्ट तलमाथि होला होइन, त्यो खासै रेस नलिन नि सक्छ मेरो पर्सनल बुझाइमा।
हजुर।
अब त्यो नतिजा आउन थालेदेखि चाहिँ अनि बल्ल मार्केटले सही रूप लिन थाल्छ भन्छु मैले चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ नतिजा कस्तो आउला यसो सरसर्ती तपाईँको आफ्नो विश्लेषण?
होइन, अब मान्छेको मनमनमा छ। अब पहिलाको कुरा गर्दा पनि माओवादी द्वन्द्वकाल पछाडि होइन, अब नयाँ शक्तिलाई दिउँ मत भनेर जनताले माओवादीलाई ओहिरो लगाएर मत दिएकै थिए होइन।
हजुर,
तर अब त्यहाँबाट के कति कारणले हुन सकेन, उनीहरूले समीक्षा गर्लान्। अब अहिले पनि जनलहर चाहिँ त्यो माओवादी द्वन्द्वकाल पछिको जस्तो जस्तै देखाएको छु मैले होइन। अब मान्छेले पुराना भन्दा पनि नयाँलाई रोज्ने जस्तो मान्छेको मुख मुखमा होइन, चोक चोकमा गफ गरेको सुन्दाखेरि, मान्छेसँग कन्भर्सेसन सुन्दाखेरि त्यस्तो माहौल बुझेको छु मैले। अब मत कसले कहाँ हाल्नुहुन्छ भन्ने कुरो त फरक कुरा हो होइन, लहर चाहिँ त्यस्तो देख्छु क्या मैले अहिले।
न त तपाईँले अलिकति सङ्केत त अघि पनि गर्नुभयो, यो लहरले चाहिँ यता सेयर मार्केटलाई, पुँजी बजारलाई कतिको सपोर्ट गर्छ?
यस्तो छ, अब नयाँ पार्टीहरूले र नयाँ क्यान्डिडेटहरूले चाहिँ पुँजी बजारलाई हेर्ने नजर कस्तो हुन्छ होइन, घोषणापत्रमा धेरै कुरा लेखेका हुन्छन्, तर त्यसलाई इम्प्लिमेन्टेसनको क्रममा चाहिँ, व्यवहारमा उतार्ने क्रममा चाहिँ धेरै फरक परेको देखिएको छ पास्टमा फर्केर हेर्ने हो भने।
हजुर, व्यवहारमा।
र फ्युचरमा पनि त्यो घोषणापत्रभन्दा पनि कुन क्यान्डिडेटले चाहिँ पुँजी बजारलाई लिड गर्छ र त्योसँग सम्बन्धित मन्त्रालय कसले लिड गर्छ त्यसमा चाहिँ थोर बहुत फरक पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
हजुर हजुर,
मान्छेको बुझाइ पनि त्यसरी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
झन् बजेट पनि अब त यस्तो ठाउँमा हामी छौँ कि बजेटको कुरा पनि, किनकि जेठको 15 गते त बजेटै प्रस्तुत गरिसक्नुपर्छ, त्योभन्दा अगाडि सरकार पनि बनिसक्ला होइन।
हो।
अब अर्को प्रसङ्ग चाहिँ धेरैको चासोको विषय चाहिँ यति बेला 58 नम्बरका लगानीकर्ताहरू चाहिँ, नासाका लगानीकर्ताहरू चाहिँ खरिदतर्फै आक्रामक देखिनु, त्यसमाथि पनि हाइड्रो पावरहरू, विशेष गरी मिड रेन्जका हाइड्रो पावरहरू अलि सप्लाई ठिक्क त्यसलाई के भन्ने, त्यसलाई मिड क्याप हाइड्रो पावरहरू त्यसमा चाहिँ अलिक बढी आक्रामक देखिनु, आकर्षित देखिनु, के छ यसको पछाडि रहस्य के छ भन्ने चाहिँ धेरैको चासो छ कि।
अब त्यसमा के छ भने सस्ता सेयरहरूमा लगानीकर्ताको आकर्षण देखाएको छु मैले चाहिँ।
हजुर,
अब किन किन्नुभयो भन्ने कुरो त्यो मलाई थाहा हुँदैन होइन, तर लगानीकर्ताको खरिद टेन्डेन्सीलाई हेर्ने हो भने सस्ता सेयरहरूमा चाहिँ अहिले लगानीकर्ताको डिमान्ड चाहिँ हाई देखिन्छ, बढेको देखिन्छ।
बढेको छ। त्यही त, यो पहिला पनि जब यस्तो सस्तो सेयरहरूमा बढी आकर्षण देखिन्छ त्यसपछि बजारमा अलिकति राम्रै अङ्कको उछाल हामीले देखेका हौँ, त्यो खालको डिरेक्सनमा बजार जान खोजेको हो।
हो, अहिले अब यस्तो छ, अहिले मान्छेहरू खरिद गरेर वाचमै बसिरहेको जस्तो देख्छु क्या मैले चाहिँ।
हजुर,
जति सेयर किन्छन् सबै लगानीकर्ताहरू किन्ने होल्ड गर्ने पोजिसनमै बसिरहेको जस्तो देख्छु क्या। बजारबाट बेचेर अहिले निस्केका मान्छे देखाएको छैन मैले। किन? अब पोलिटिकल चाहिँ चेन्ज हुने बेला भएको छ, अब नयाँ सरकार कसरी गठन हुन्छ त्यो पनि बजारले हेर्न बाँकी नै छ, कस्तो पार्टीले लिड गर्छ भन्ने कुरो नि हेर्न बाँकी नै छ। त्यो बाँकी भएको अवस्थामा चाहिँ लगानीकर्ताहरू अहिले सेयर किनेर अहिले त अलिकति दुधारको अवस्था छ नि त होइन, कुन पार्टीले लिड गर्ने हो, लिडर पार्टीको नेता कस्तो नेताले चाहिँ पुँजी बजारलाई चाहिँ लिड गर्ने हो भन्ने कुरो अलिकति फाइनल नभइसकेको अवस्थामा लगानीकर्ताहरू अहिले आफ्नो पुँजी चाहिँ बजारमा लगाएर होल्ड गर्ने अवस्था जस्तो देखेको छु मैले।
नयाँ पैसा चाहिँ कति आएको छ? यो नासामा पनि नयाँ पैसा आएको छ कि पुराना लगानीकर्ताहरू हुन् कि अथवा पुराना लगानीकर्ताले नयाँ पैसा थप फन्ड लिएर आएका छन् कि के छ?
यस्तो छ, लगानीकर्ताहरूले लगानी गर्ने अवसर धेरै छन्। त्यसमा के छ भने लोन मान्छेहरूले एकदम सस्तो ब्याज दरमा सेयर लोन पाइरहेछन्, 6-7% लोन पाइरहेछन्। हो, त्यो अवस्थामा अहिले पुँजी बजारबाट पैसा निक्लिने भन्दा पनि मान्छेले आफ्नो क्यापासिटी अनुसार इक्विटी अथवा लोन थपेर पुँजी बजारमा लगानी बढाइरहेको जस्तो अवस्था देख्छु मैले चाहिँ,
पैसा भित्री नै रहेछ।
भित्रिरहेछ।
यो तपाईँहरूको मार्जिन लोनको कुरा पनि मैले अघि नै सुरुमा पनि जोडेँ। यो 3-4 वर्ष अघि पनि मलाई लाग्छ यसरी नै हामीले कुराकानी गरेका थियौँ र त्यति बेला चाहिँ नासाले बढीमा 58 दिनसम्मको र मैले ठ्याक्कै फिगर चाहिँ बिर्सेँ कति चाहिँ ऋण 25 लाखसम्मको बढीमा।
हो हजुर, 25 लाख
अब अहिले त त्यो तपाईँहरूले रेन्जलाई पनि बढाउनु भएको छ, 2 करोडसम्मको ऋण हो कि त्यस्तै सुनेको थिएँ मैले, पोर्टफोलियोलाई पुग्ने ऋण
2 करोडको पोर्टफोलियोमा पुग्ने गरी हामीले चाहिँ 1 करोड 40 लाख ऋण हामीले हालिदिने र लगानीकर्ताले 60 लाख रुपियाँ हाल्ने भनेपछि 30-70 रेसियोमा हुन्छ।
सम्मको ऋण। हजुर,
लगानीकर्ताले 30% पैसा हाल्नुपर्छ, हामी 70% चाहिँ हामी लगानी गरिदिन्छौँ।
यो अलिकति यसलाई थप प्रश्न पार्दैन। जस्तो मैले तपाईँहरूको त्यो जुन प्रेस रिलिज आयो त्यो हेर्दै गर्दाखेरि चाहिँ न्यूनतम 1 महिनाको लागि होइन, त्यसपछि 1 महिना, 2 महिना, 3 महिना, बढीमा अधिकतम 3 महिनासम्म हो त्यो।
हजुर, 3 महिना हो रिन्यू गर्न सकिन्छ।
त्यसपछि फेरि रिन्यू गर्नुपर्ने होला त्यसलाई। रिन्यू गर्दा सर्भिस चार्ज पनि लाग्ने हो,
होइन, चार्ज त्यही नै हो।
चार्ज त्यति नै हो।
अहिले जे चार्ज हामीले सुरुमा लिन्छौँ रिन्यू गर्दा पनि त्यही चार्ज नै हो।
हजुर हजुर
एकैचोटि एक वर्षको नगराइकन हामीले चाहिँ यो मार्जिन प्रकृतिको लोन भनेको चाहिँ इन्टरनेसनल्ली हेर्ने हो भने पनि अलिक बढी कस्ट परे पनि लगानीकर्ताले लिएर चाहिँ सर्ट ट्रेडिङ बेनिफिट गेन गर्नको लागि युज गर्ने भएकोले यो product wise interest service charge चाहिँ अलिक बढी जस्तो देखिन्छ होइन।
हजुर
अब हाम्रो प्रेस रिलिज निक्लिसकेपछि पनि धेरै लगानीकर्ताहरूले कमेन्ट गर्नुभएको छ ब्याजदर बढी भयो भनेर होइन।
हजुर हो
अब के हुन्छ, ब्याङ्कमा लोन लिन जानुभयो भने पहिला तपाईँले 100% फाइनेन्स गर्नु पर्यो, त्यो सेयर बल्ल तपाईँको खातामा आउँछ, अनि त्यो खातामा आएको सेयरलाई ब्याङ्कमा लगेर लोन डकुमेन्ट साइन गरेर प्लेज गरेर बल्ल पैसा ल्याउन सकियो होइन। ड्युरेसन लामो हुने भयो। अब हाम्रो प्रोडक्टमा चाहिँ के हुन्छ भने तपाईँले 30 रुपियाँ लिएर आउनुभयो भने हामी 70 रुपियाँ तत्कालै दिन्छौँ र 100 रुपियाँको सेयर तुरुन्तै खरिद गर्न सकियो र त्यो सेयर प्लेज पनि नहुने भयो होइन।
हजुर
हो, हाम्रै खातामा हाम्रै कस्टडीमा रहने भयो, त्यो सेयर तपाईँले जति पटक पनि किनबेच गर्न सक्नुहुने भयो। मार्जिन इलिजिबल कम्पनीहरूको त्यो दायराभित्र बसेर होइन, मार्जिन योग्य धितोपत्रहरूको सूची प्रकाशित हुन्छ। त्यो सूचीमा बसेर चाहिँ लगानीकर्ताले आफूले लिएको पोर्टफोलियोमा चाहिँ आफ्नो लोन समयावधिभित्र जति पटक पनि खरिद बिक्री गर्न सक्ने भए। त्यो भएर त के भयो, उहाँहरूलाई एकदम फ्रिक्वेन्ट ट्रान्जेक्सन गर्नलाई सजिलो हुने भयो, सेयर धितो पनि नहुने भयो होइन, सेयर समयमा आफ्नो खातामा आउने भयो। हो, समयमा आएपछि आफूले समयमा बेच्न पाइयो, अर्को त्यही सेयर बेचेर अर्को सेयर फेरि किन्न पाइयो होइन।
त्यसलाई फेरि प्लेज आउट गरेर राख्नुपर्ने, ब्याङ्कको जस्तो त्यो झन्झट नहुने भयो, प्लेजै हुँदैन।
प्लेज हुँदैन सेयर होइन, हाम्रो मार्जिन डिमेट एकाउन्टमा सेयर रहन्छ।
हजुर
त्यो मार्जिन डिमेट एकाउन्ट भनेको चाहिँ उहाँको मार्जिन ट्रेडिङ एकाउन्टमा कनेक्ट हुन्छ।
हजुर।
हो, त्यो मार्जिन ट्रेडिङ एकाउन्टमा कनेक्ट ट्रेड भएको सेयरहरू उहाँको मार्जिन डिमेट एकाउन्टमा जम्मा हुन्छ होइन। उहाँले मार्जिन लोन बन्द गर्नुभएको अवस्थामा मार्जिन डिमेट एकाउन्टबाट त्यो आफ्नो सेयर चाहिँ उहाँले नर्मल डिमेट एकाउन्टमा सारेर लानुपर्छ।
यसमा चाहिँ तपाईँको फाइदा के रह्यो भन्दाखेरि मजाले फ्रिक्वेन्टली नर्मल अवस्थामा जस्तै sell buy sell buy sell गर्न सकियो र 30% पैसा हाले पुग्यो, 70% नासाले दिने भयो।
सक्यो, नासाले दिन्छ। अब के भयो, हजुरले एक महिनाको प्रोडक्ट लिनुभएको छ होइन, अब कारोबार गर्दै जाँदाखेरि होइन मलाई त एक महिनाले पुगेन, म अरू 2 महिना 3 महिना थप्छु भन्दा पनि पाइयो होइन।
हजुर, थप्छु, त्यसको लागि छुट्टै चार्ज लाग्छ कि फेरि?
चार्ज त त्यही हो, हजुरले एक महिनाको लिँदा जति चार्ज तिर्नु भएको थियो अर्को एक महिना थप्नु भयो भने फेरि त्यति नै चार्ज तिर्ने हो, अर्को महिना थप्ने हो क्या।
हजुर। यसमा मैले के पनि देखेँ भने तपाईँको इन्ट्रेस्ट रेट पनि एक महिनाको लागि चाहिँ अलिक धेरै नै बढी, त्यसपछि 2 महिनाको लागि अलिक कम, 3 महिनाको लागि अझै कम, त्यस्तो रहेछ नि त्यो चाहिँ।
हो, त्यसमा चाहिँ हामीले के गरेको छ भने एक महिनाको लागि 1%, हो 2 महिनाको लागि चाहिँ त्यो जति ब्याज हुन्छ 2 महिनाको 2% भयो नि त, त्यसमा चाहिँ 2.5%ले डिस्काउन्ट दिएको छ होइन।
हजुर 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 हजुर
3 महिनाको लिनलाई हामीले 5% डिस्काउन्ट गरिदिएको छ। त्यो सर्भिस चार्ज त उहाँले सुरुमै तिर्नुहुन्छ नि त, सुरुमा तिर्दाको बेनिफिट त ग्राहकलाई दिनु पऱ्यो नि त।
हजुर हजुर हजुर।
त्यो भएर हामीले लामो समयको लिनलाई चाहिँ केही डिस्काउन्ट गरेर लिएका छौँ।
सालाखाला ब्याज चाहिँ कति जति पर्छ ब्याज दर? ल यसलाई एनुअलमा लैजाउँ न, जस्तो ब्याङ्कहरूले अहिले तपाईँले अघि नै भन्नुभयो 6-7%मा त ब्याङ्कले सेयर कर्जा दिइरहेछन् होइन।
हजुर,
यसमा चाहिँ त्यसरी नै जाँदाखेरि चाहिँ एनुअली कति जति पर्न आउँछ? जस्तो एक महिनाको लिनेलाई कति पर्न आउँछ, 2-3 महिनाको लिनेलाई कति पर्न आउँछ?
यस्तो हुन्छ, एक महिना मात्रै लिनलाई चाहिँ 12% ब्याज पऱ्यो एक महिनाको 1% भनेपछि होइन।
ए 12% पऱ्यो, 1%। हजुर हजुर।
अब 2 महिनाको प्रोडक्ट लिनलाई अलिक 11 जति पर्ला होइन, 3 महिनाको लिनलाई 11 भन्दा तल पर्ला, हजुर 10देखि 11को बिचमा पर्ला, त्यसरी नै
तल पऱ्यो 10 जति, 10 भन्दा जति। ए हजुर, भनेपछि ब्याजदर चाहिँ जोस बढीमा सबैभन्दा धेरै ब्याज भनेको 12% ब्याज पऱ्यो
12% ब्याज। अब इन्टरनेसनल्ली हाम्रो छिमेकी देश भारतकै सिलसिला हेर्ने हो भने पनि जेरोधाले मार्जिन प्रकृतिको लोनमा चाहिँ पर डे 0.04% ब्याज लगाउँदो रहेछ क्या, Per day
पर डे। त्यो भनेको कति पर्न आउँदो रहेछ एनुअली हेऱ्यो भने?
16% पर्न आउँछ।
16% पर्न आउँछ है। अहिले 12%मा मार्जिन लोन यहाँले दिइरहनु भएको छ। यसको चाहिँ इलिजिबिलिटी के, जस्तो तपाईँलाई क्यापिटल गेन ट्याक्स ब्याङ्कले मागे जस्तो त्यो बुझाउनु पर्ने हो कि के के चाहिन्छ तपाईँलाई?
होइन, यस्तो छ, ग्राहकको हिस्ट्री पनि हेर्छौँ हामीले होइन, उहाँले अब सर्भिस चार्ज तिर्न सक्नुहुन्छ कि हुन्न होइन, पहिला त्यही हेर्नु त हो नि।
हजुर हजुर हजुर।
हो, अब उहाँको रिस्क एक्सपोजर कस्तो छ, पोर्टफोलियो उहाँको पहिला कस्तो छ, पहिला सरसर्ती हेर्छौँ हामीले। उहाँको हेरिसकेपछि उहाँलाई हामी लोन एप्रुभल गराएर दिन्छौँ।
यसमा चाहिँ एउटा प्रश्न मेरो के भने तपाईँहरूले 3-4 वर्ष अघि पनि ल्याउनु भएको थियो यो मार्जिन लोन दिन्छ भनेर, अनि फेरि बिचमै तपाईँहरूले रोक्नुभयो।
हजुर, हो हो,
त्यतिखेरको इस्यु मलाई लाग्छ फन्डको इस्यु थियो अथवा तपाईँको के आफ्नो के इस्यु, फन्डको इस्यु थियो।
फन्डको इस्यु थियो, फन्डको इस्यु
अहिले चाहिँ कसरी म्यानेज हुनुभयो त फन्डहरू?
यस्तो छ। पहिला हामीले प्रोडक्ट सुरु गर्दाखेरि यो प्रोडक्ट चाहिँ लगभग इनएक्टिभ अवस्थामा थियो, फेल जस्तै भएको थियो होइन।
हजुर
होइन, यसलाई एक्टिभ गराउँ, बजारलाई नयाँ चाहिँ डाइरेक्सन दिन्छ, यसले लगानीकर्तालाई उत्साह थप्छ भनेर हामीले नेपालमा पहिलोपटक एकमात्र हामीले लोन दिएको, अरू कसैले नि एक रुपियाँ पनि दिएनन्।
हजुर
नासाले सुरु गर्यो, आफ्नै पुँजीबाट सुरु गर्यो, ब्याङ्क वित्तीय संस्था त्यतिखेर फाइनेन्स गर्ने भेटिएन।
त्यो भएको भएर हाम्रो स्वपुँजीले लामो समय यो प्रोडक्ट चलाउन सकेनौँ।
हजुर।
अनि त्यो भएर हामीले बिचमा बन्द गरेको अवस्था थियो होइन। त्यतिखेर नि हामीले 100-150 जना जतिलाई चाहिँ मार्जिन लोन दिएका थियौँ त्यतिखेर। अब त्यतिखेर अलिक इन्ट्रेस्ट रेट अलिक महँगो पनि थियो होइन। अहिले त इन्ट्रेस्ट रेट धेरै सस्तो भएको छ, ब्याङ्कमा लिक्विडिटी फालाफाल छ, ब्याङ्कहरू चाहिँ अब यो लोनलाई कसरी फाइनेन्स गर्न सकिन्छ भनेर प्रोडक्ट पेपर बनाउनतिर लाग्नु भएको छ। दुई तिनवटा ब्याङ्कहरू अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँहरूले प्रोडक्ट पेपर बनाएर ल्याइसकेपछि हामीलाई ब्याङ्कले कसरी पैसा दिने त्यो मोडल फिक्स हुन्छ होइन। अनि त्यो मोडल फिक्स भइसकेपछि हामीले लगानीकर्तालाई पैसा दिने, त्यो पैसालाई चाहिँ ब्याङ्कले रिफाइनेन्सिङ गरिदिने मोडलमा चाहिँ हामी कुरा गरिरहेछौँ।
भनेपछि तपाईँहरूलाई अब चाहिँ फन्डको त्यस्तो समस्या नहोला पहिला जस्तो।
अब हामी हाम्रो एक्सपोजर अनुसार हामी अहिले 50 करोडको क्यापिटलले 5 गुणा मार्जिन लोन दिन मिल्छ होइन।
हजुर।
भन्नाले अब 250 करोड, 2 अर्ब 50 करोड रुपियाँ चाहिँ मार्जिन लोन दिनको लागि हामी इलिजिबल छौँ, त्यो लिमिटसम्म लोन दिनको लागि।
करोड 2 अर्ब 50 करोड दिन मिल्यो। हजुर।
र अहिले फर्स्ट फेजमा हामी 2 अर्ब जति लोन दिने भनेर हामी सुरु गरेका छौँ। अब लगानीकर्ताहरू आइरहनु भएको छ। हामीले 4 गतेदेखि यो प्रोडक्ट सुरु गरेको, अहिलेसम्म 20-25 जना लगानीकर्ताहरूले चाहिँ लोन लिनको लागि आवेदन फारम केवाइसी
हजुर। म्याक्सिमम् रेन्ज चाहिँ कति, मतलब कतिसम्मको लोन लिन खोज्नु भएको छ?
म्याक्सिमम् अहिले 2 करोड लिने नै आउनु भएको छ, 1 करोड लिने नै आउनु भएको छ।
ए हजुर,
लगानीकर्ताहरू विभिन्न प्रोडक्ट लिनको लागि उत्साहित हुनुहुन्छ र आवेदन दिएर जानुभएको छ।
उत्साहित हुनुहुन्छ। हजुर।
अब उहाँहरूको खाता साता खोलिसकेपछि, डिमेट खाता, ट्रेडिङ खाता खोलिसकेपछि उहाँहरूलाई हामी लोन डकुमेन्ट साइन गर्नको लागि बोलाउँछौँ।
हजुर।
त्यो साइन गरिसकेपछि प्रोडक्ट एक्टिभ हुन्छ, उहाँहरूले सेयर खरिद गर्न सक्नुहुन्छ।
ठिक छ। नेपालको मार्केटमा यो पनि एउटा जे होस् नासाले सुरु गर्यो, बोर्डले कार्यविधि लिएर आयो, तपाईँहरूले सुरु गर्नुभयो। त्यसमा अझै धितोपत्र बोर्डले अझै यो गरिदिएको भए चाहिँ हुन्थ्यो भन्ने केही छ कार्यविधिमा? यस्तो गरिदिएको भए हुन्थ्यो।
होइन, यस्तो छ, हामीले म ब्रोकर एसोसिएसनको चाहिँ कोषाध्यक्षको हैसियतमा धितोपत्र बोर्डसँग धेरै पटक यो मार्जिनको लागि बसियो होइन।
हजुर हजुर
हामीले चाहिँ बोर्डलाई के सल्लाह दिएको थियो भने यो मार्जिन योग्य धितोपत्रहरूको सूचीलाई बढाउनको लागि चाहिँ उहाँहरूले पहल गर्नु पर्यो भनेर चाहिँ हामीले रिक्वेस्ट गरेका थियौँ। पहिलाको भन्दा अलिक बढेको चाहिँ अवस्था देखिया छ, तर अझै पनि आइपिओ लिस्टिङ भएको 2 वर्षसम्म मार्जिन कारोबार गर्न नमिल्ने भनेर लेखिदिनु भएको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि अलिकति लगानी योग्य कम्पनीहरूको चाहिँ कम हुने जस्तो देखियो होइन।
हजुर,
तैपनि पहिलाको भन्दा धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै राम्रो छ। र अब एउटा कुरा चाहिँ जस्तो जुन कम्पनीहरू चाहिँ मार्जिन कारोबार गर्न योग्य छन् ती कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण बढ्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
होइन, यस्तो छ, अब फन्डामेन्टल्ली नराम्रा कम्पनीहरू मार्जिन योग्य सूचीमा पर्दैनन् होइन।
यसबाट पर्दैनन्। हजुर।
अब फन्डामेन्टल्ली राम्रो कम्पनी किन्नको लागि मार्जिन लोन अन्तर्गत हामीले फाइनेन्स गर्ने हो। त्यस्तो सेयर किनेर लगानीकर्ताहरू अब सही समयमा किन्ने बेच्ने गऱ्यो भने लगानीकर्ताहरू फस्दैनन्
त्यही त, त्यस्ता कम्पनीहरूमा खासै आकर्षण देखिएको छैन नि त। मैले जोड्नु खोजेको त्यहाँ अब देखिएला कि भन्ने कुरा।
होइन। यस्तो आकर्षण हो। अब के छ, अहिले आकर्षण अर्कै प्रकृतिको छ होइन।
हजुर।
अहिलेको आकर्षणको प्रकृति र त्यो जुन अहिले मिड रेन्जको सस्ता कम्पनीहरूमा जसरी डिमान्ड बढाएको छ नि, हो त्यसरी नै यो चाहिँ मार्जिन योग्य धितोपत्रहरू जुन एक किसिमले फिल्टर भएर आएका छन्, हो त्यस्ता कम्पनीहरूमा अनि बिस्तारो आकर्षण बढ्न थाल्छ कि लगानीकर्ताको।
हजुर, त्यही भएर न सायद यो मिड रेन्जको कम्पनीहरूमा आकर्षण बढ्यो कि क्या हो, त्यही भएर पनि।
हो, त्यो पनि हुनसक्छ। लगानीकर्ताहरूले केही न केही त हेरेको होला, केही नहेरी त लगानी गर्दैनन्।
के हेरिरहेछन् त्यही त। अब यहाँ म कता जाँदैछु भने तपाईँको विशेष गरी यो नासाबाट कारोबार गर्ने लगानीकर्ताहरूले चाहिँ हेरी चाहिँ के हेरिरहेछन् तपाईँले यसो प्याटर्न हेर्दाखेरि?
होइन, लगानीकर्ताको कुरो सबै कुरो त बुझ्न सकिँदैन होइन, तर ट्रेडिङको सेन्टिमेन्ट हेर्दाखेरि, ट्रेडिङको बिहेभियर हेर्दाखेरि चाहिँ त्यस्तै किसिमका सस्ता सेयरहरू किन्ने, होल्ड गर्ने अनि सर्टेन समय राख्ने अनि त्यसबाट बेच्ने भन्ने टाइपको मानसिकता देखेँ मैले।
हजुर। हजुर।
तर के छ भने हजुरको महँगो सेयर किन्दाखेरि धेरै प्राइस फ्लक्चुएसन भइरहने होइन, पैसा पनि धेरै चाहिने।
हजुर।
सस्तो सेयर किन्यो, 5 रुपियाँ बढ्यो भने पनि त्यसले चाहिँ क्वान्टिटी उठाउँदाखेरि त राम्रो रिटर्न दियो नि त। त्यो एनालाइसिस गरेको हो जस्तो लाग्छ मलाई।
कस्ता ट्रेडर इन्भेस्टरले चाहिँ कमाइरहेछन्, कस्ताले कमाइरहेछन्?
हो, जसले आफ्नो एउटा लगानी रणनीति बनाएर राम्रा कम्पनीमा सेयर लगाउनुहुन्छ, घाटा भए तुरुन्त बेचेर निस्किहाल्ने होइन, फाइदा भए बसिरहने भन्ने टाइपको रणनीति बनाउनुहुन्न होइन।
हजुर।
जस्तै मानिलिउँ 6 महिनाको लागि मलाई पैसा छ, म मार्केटमा लगानी गर्छु, कम्पनी राम्रो राम्रो छानेर म लगानी गर्छु होइन। हो, 6 महिनासम्म तपाईँले चाहिँ होल्ड गरेर राख्नुभयो अथवा 1 वर्षको पोर्टफोलियो बनाउनुहुन्छ, 1 वर्ष लगानी गरेर राख्नुभयो, होल्ड गरेर राख्नुभयो, आफ्नो त्यो अनुसार गर्नुभयो भने तपाईँको पुँजी चाहिँ फस्दैन जस्तो लाग्छ होइन।
हजुर।
सर्टेन एउटा आफ्नो चाहिँ स्किम बनाउनु पऱ्यो होइन। अब होइन तपाईँले भन्नुभयो यो कम्पनी किन्नु पऱ्यो मदन सर भन्नुभयो, मैले त्यही कम्पनी लगानी गरेँ, ए होइन मदन सर यो भएन, तपाईँ त्यो कम्पनी बेचेर यो कम्पनी किन्नुहोस् भन्नुहुन्छ, फेरि त्यो घाटामै बेचेर फेरि अर्को कम्पनी किन्छु, अनि फेरि होइन त्यो पनि चलेन, फेरि त्यो बेचेर अर्को किन्छु होइन। हो, त्यस्ता लगानीकर्ताले चाहिँ अहिले नकमाएको अवस्था छ।
होइन, राम्रो चाहिँ कस्तो कम्पनीलाई भन्ने, जस्तो तपाईँको हेर्दाखेरि के देखियो प्याटर्न भने, ल उदाहरण दिउँ, नासाले 58ले किन्यो, अलि ठुलो क्वान्टिटी उठाइरहेछ, अब त्यही राम्रो हुने भयो। जेसुकै होस्, कम्पनी जेसुकै होस्, त्यो मतलबै छैन।
यस्तो हो नि त मार्केट,
ऱ्यान्डम अर्को फलानु पनि ब्रोकरबाट एकदमै हेभी बाई भयो, ए फलानु ब्रोकरले टन्नै किनेर त्यसलाई होल्ड गरिरहेछ, त्यही राम्रो हुने भयो, त्यस्तो माहौल देखियो नि त बजारमा।
यस्तो हो नि मार्केट भनेकै के अरे डिमान्ड एन्ड सप्लाईले चल्ने त हो नि होइन।
हजुर।
धेरैजनाले किने अरे भन्ने चाहिँ ओहो ल यो कम्पनीमा केही देखेर होला होइन, केही देखेर नै धेरैजनाले किने होला भन्ने बुझिन्छ नि त होइन।
हजुर।
अब हामी कहाँ लगानी गर्दा नै 5.5 लाख छन् होइन, 5.5 लाख लगानी गर्दा थोरै थोरै किन्दा पनि धेरै हुन्छ क्या। अनि त्यसमा एक्टिभ लगानीकर्ता चाहिँ अब 10% एक्टिभ लगानीकर्ता होला होइन। अब एक्टिभ लगानीकर्ताले ट्रेड गर्दाखेरि त्यसरी 50,000 जनाले सेयर किन्दा पनि क्वान्टिटी ठुलै देखिन्छ, त्यहाँ त सबै 58को नाम जोडियो होइन।
हजुर।
अब त्यो लगानीकर्ताको डिमान्ड एन्ड सप्लाई कतातिर गइरहेछ त्यो निर्धारण गर्यो क्या त्यसले चाहिँ होइन।
हजुर, होइन, यो जस्तो पहिलाको कुरा थियो, यो कोभिडको जुन बुल थियो नि, त्यसमा तपाईँको 58ले किन्यो फ्लोर सिटी भनेपछि त्यो सर्किट लाग्थ्यो, त्यस्तो खालको पनि हामीले दिन देखेर आएको।
हो,
अब फेरि अहिले यसो हेर्दै गर्दाखेरि त्यो 58को त्यो एउटा 58 फोबिया भनौँ न त्यसलाई, फेरि त्यस्तै खालको माहौल बन्न लागेको हो कि के हो जस्तो पनि देखिँदैछ कि पछि पछि।
होइन धेरै लगानीकर्ताहरू हुनुहुन्छ, अब हामीलाई मन पराएर माया गरेर हामी मार्फत कारोबार गर्नुहुन्छ होइन।
हजुर।
त्यस्ता धेरै लगानीकर्ताहरू हुनु भएको भएर चाहिँ अहिले हाम्रो ट्रेड चाहिँ भोल्युम चाहिँ बढी देखिएको हो होइन।
हजुर।
एकैजना मार्फत मात्रै त्यस्तो धेरै कारोबार भएको छैन।
छैन, अपरेटरहरू चाहिँ को छन् तपाईँको? अहिले त अपरेटरको मात्र कुरा हुन्छ, तपाईँको अलिक ठुलो अपरेटर नासा आफै हो कि अथवा अपरेटरहरू छन् कि कसरी यो चल्छ स्टकहरू भन्ने कुरा?
होइन, मैले भने त भर्खरै एकैजनाले त्यत्रो धेरै सेयर कारोबार गरेकै छैन होइन।
हजुर।
धेरैजना लगानीकर्ताहरू छन्, त्यो सबैले थोरै थोरै गर्दा पनि धेरै भइरहेछ क्या, त्यो भएको हो।
ओके, यसमा चाहिँ अब अलिकति सरले केही टिप्स, किनकि यत्रो वर्ष तपाईँको म अघि नै कुरा गर्दै थिएँ, लगभग 20 वर्ष त विभिन्न ब्रोकरहरूमा काम गरेको अनुभव नै भइसकेछ सरको होइन, नासामै भइसकेछ लगभग कति वर्ष, 11 वर्ष त यही नासामै भइसकेछ।
हजुर,
जुन ट्रेडिङ र इन्भेस्टिङ यो जर्नीमा चाहिँ साँच्चीकै वेल्थ क्रिएट गर्न, पैसा बनाउन चाहिँ के के गर्ने के के नगर्ने तपाईँले टिप्स दिनु पऱ्यो भनेदेखि
हो, ट्रेडिङ गर्नुहुन्छ भने सही इन्फर्मेसनको आधारमा सही कम्पनी छनौट गरेर लगानी गर्नुभयो भने त्यहाँ मान्छे डुब्दैन होइन।
इन्फर्मेसन भने चाहिँ के?
इन्फर्मेसन भनेको कम्पनीको विभिन्न वित्तीय जानकारीहरू हुन्छन् होइन, र बाहिरी सूचनाहरू हुन्छन् होइन। जस्तै दुईवटा कुरो हुने भयो नि त, भित्री कुरा र बाहिरी कुरा हुने भयो होइन, फन्डामेन्टल र अनि आउटसाइडर इन्फर्मेसन भन्ने भयो नि त।
हजुर।
अब फन्डामेन्टल सबैले हेर्न सकिहाल्छन्, फन्डामेन्टल कस्तो छ पहिला त्यो हेर्नु पऱ्यो होइन।
हजुर।
बिना फन्डामेन्टलको कम्पनीमा सूचना राम्रो आए पनि त्यो कम्पनीमा जित्ने हार्ने चाहिँ 50-50 चान्स हुन्छ क्या, होइन? अब नराम्रो कम्पनी किन्दै हुनुहुन्छ, तपाईँ फन्डामेन्टल छोडिदिनु भयो, इन्फर्मेसनमा मात्रै किन्नुभयो भने त्यो इन्फर्मेसन गलत निस्क्यो भने त तपाईँ फस्नुभयो नि त, होइन? सबै इन्फर्मेसन त
सही हो।
भरपर्दा हुँदैन, सही नहुन सक्छन्, होइन? त्यो भएको भएर कम्पनीको स्ट्याटस पनि हेर्नु पऱ्यो र इन्फर्मेसन पनि कुन मार्फतबाट, कुन च्यानलबाट सही हो कि होइन भेरिफाई गर्न सक्ने हुनु पऱ्यो, होइन? तपाईँले सेयर कुनै कम्पनीको किन्दै हुनुहुन्छ, धेरै सेयर उठाइसक्नुभयो, अब तपाईँ चाहिँ मार्केटमा हल्ला गर्न थाल्नुहुन्छ क्या, होइन? अनि यो सेयर राम्रो, अब यो सेयर बढ्छ है भनेर हल्ला गर्नुहुन्छ क्या, होइन? अपरेटरहरूको त्यस्तो प्रवृत्ति देखाएको छु क्या मैले चाहिँ। अब अनि विभिन्न मार्केटका मान्छेलाई फेरि सेयर किनाउने, अनि आफू भऱ्याङ चढ्ने क्या माथि, होइन?
हजुर।
अनि आफू सेयर बेच्ने, लगानीकर्ताहरू हेरेको हेरे गर्ने हो। त्यस्ता प्रवृत्तिबाट चाहिँ लगानीकर्ताहरू बच्नुभयो भने चाहिँ यो ट्रेडिङबाट चाहिँ कमाउन सकिन्छ। अब इन्भेस्टिङ म त अघि मैले भनिहालेँ, होइन?
हजुर।
राम्रो कम्पनी हेरेर सर्टेन समयको लागि तपाईँ लगानी गर्नुहोस्, तपाईँ कहिले पनि घाटामा जानुहुन्न।
राम्रो कम्पनी भनेको वित्तीय अवस्था राम्रो हुनु पर्यो त्यसको।
हो, तपाईँले मार्केटमा अहिले ब्याङ्कले ब्याजदर चाहिँ 2-3% दिन्छ, 5% डिभिडेन्ड दिने कम्पनी किन्नुहोस् न।
हजुर।
तपाईँलाई घाटा भयो भने कम्पनीले डिभिडेन्ड त दिइरहन्छ त, होइन? हो, र आफ्नो एक्सपोजरभन्दा बढी माथि जानु भएन क्या। तपाईँ घाटा लागे पनि त्यो सेयर 2 वर्ष होल्ड गर्न सक्छु भन्ने टाइपले चाहिँ सेयर किन्नु पऱ्यो।
हजुर। एउटा जल्दो बल्दो इस्यु चाहिँ जस्तो म धेरै कुराकानी गर्छु, ब्रोकरहरूको समस्या के छ भने सेटलमेन्ट गर्ने गाह्रो भइरहेछ, उधारो कारोबार म्याक्सिमम् भइरहेछ भन्ने छ, होइन? अब यो मार्जिन ट्रेडिङले चाहिँ यो उधारो कारोबारलाई घटाउँछ घटाउँदैन तपाईँलाई के लाग्छ?
हो, म यतै जोड्न खोज्दै थिएँ अघि तपाईँलाई। अहिले 32वटा ब्रोकर कम्पनी चाहिँ मार्जिन लोन दिनलाई चाहिँ लाइसेन्स लिएर बसेका रहेछन्, होइन?
हजुर।
हो, 32वटा ब्रोकरको पुँजीलाई 5ले गुणा गर्ने हो भने पनि, होइन, 70-75 अरब जति चाहिँ लिक्विडिटी चाहिँ मार्केटमा आउँदैछ क्या, बुझ्नुभयो नि?
हजुर। हजुर।
हो, अब के छ त्यहाँनिर भने जो लगानीकर्ताहरूसँग अहिले तपाईँसँग 30 रुपियाँ छ, तपाईँले 100 रुपियाँको सेयर किनिरहनु भएको छ भने ब्रोकर त त्यहाँ प्रब्लम छ नि त, 70 रुपियाँ त उसले फाइनेन्सिङ गरिदिइरहेछ नि त।
हजुर।
हो, त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ मार्जिन लेन्डिङ, मार्जिन ट्रेडिङको चाहिँ प्रोडक्टमा ल्याएर काम गराउन सकियो भने ब्रोकरलाई नै सजिलो हुने भयो, लगानीकर्तालाई नि पैसा नतिरिकन सेयर डेलिभरी दिएन ब्रोकरले, होइन भन्ने गुनासो हुन्छ, उहाँहरूसँग स्वपुँजी नहुन सक्छ।
हजुर। हजुर।
हो, त्यस्ता लगानीकर्ताहरूलाई चाहिँ फ्रिक्वेन्टली ट्रेड गर्नको लागि चाहिँ सजिलो हुने भयो।
हजुर। मैले त्यहाँ जोडिरहेको कुरा चाहिँ के भने अहिले मैले देखिरहेको समस्या के भने जस्तो पुँजी कम छ र ब्रोकरको उधारो धेरै चलाइरहेको छ लगानीकर्ताले, लेभरेज।
हो हो
अनि समस्या के भइदियो भन्दाखेरि त्यसमा त अब ब्रोकरले पनि त अब आफ्नो त रोटेसन गराउनु पऱ्यो, आफूले ब्याज तिरेर पैसा लिएर आउँछ, कहीँबाट सेटल गरेर आउँछ भनेपछि उसले के गर्छ, ठिक छ तिम्रो नाफा घाटा हेरेर नबस, खातामा सेयर आयो नि अब बेचिहाल त भन्छ, बेचाउँछ, क्यापिटल पनि लस भयो।
हो हो, त्यो क्यापिटल पनि लस हुन्छ त्यहाँनिर।
अनि त्यसले मार्केटलाई पनि तपाईँको माथि उठ्न दिइरहेको छैन कि, किनकि नयाँ पैसा भन्दा पनि त्यही ब्रोकरकै लिमिटमा तपाईँको घुम्ने लगानीकर्ता ट्रेडरहरू धेरै छन्।
हो, सेटलमेन्ट मिलाउनको लागि त्यो सेयर बेचाउनै पर्यो, लगानीकर्तासँग पैसा हुँदैन।
पर्यो। हजुर।
हो, पैसा नभएपछि उहाँहरूलाई पनि घाटा हुन्छ। हो, अब त्यसलाई फाइदा कसरी हुन्छ भने उहाँहरूले मार्जिन लिनुभयो भने त त्यो सेटलमेन्ट मिलाउनको लागि सेयर बेच्नु परेन नि त, होइन?
हजुर।
अब सर्टेन समय कति समयको प्रोडक्ट लिनुहुन्छ उहाँहरूले, त्यति समय त होल्ड गर्न सकियो, होइन? 3 महिना भनेको त लामो समय हो नि त, थप्न नि सक्यो, फेरि रिन्यू गर्न नि सक्यो।
अझै थप्न पनि सक्यो, 3 महिनामा मैले अब अर्को 1 महिना थप्न पाएँ।
म 3 महिना होइन, म 1 महिना थप्छु भन्न नि पाइयो, 2 महिना थप्छु भन्न नि पाइयो, होइन?
हजुर।
यो रिन्यू गर्न पाइन्छ भनेर भनेकै छ।
यसले त ब्रोकरलाई पनि फाइदा भयो, लगानीकर्तालाई त झन् फाइदा हुने भयो।
त्यो ब्रोकरलाई पनि फाइदा भयो, लगानीकर्ताहरूलाई एकदम फ्रिक्वेन्ट ट्रेड गर्नलाई सजिलो हुने भयो, सेयर उहाँहरूको खातामा समयमा आउने भयो, होइन?
हजुर,
T+2 को दिनमा सेयर आएपछि सेयर बेच्न मिल्यो, होइन?
मिल्यो।
अब धेरै फाइदा हुन्छ यसबाट।
अब तपाईँलाई म यो हामी कुराकानीको अन्तिम अन्त्यमै छौँ होइन, धेरै कुरा जोडिसकेँ। अब अन्त्यमा चाहिँ धेरैजनाको जिज्ञासा हो यो कि तपाईँ एउटा लिडिङ भन्ने नेपालको अहिले सबैभन्दा धेरै कारोबार गराउने होइन, धेरै लगानीकर्ता जोडिएको, अघि नै भन्नुभयो सरले 5,50,000 लगानीकर्ता जोडिएका छन्, त्यो मध्ये एक्टिभ छन् कति 50,000 जति एक्टिभै छन् भन्नुभयो होइन, 10% एक्टिभ छन्, एक्टिभ ट्रेडर छन्।
10% त एक्टिभ ट्रेड गर्छ।
त्यो ब्रोकरको एउटा म्यानेजिङ डिरेक्टर तपाईँको आँखाले हेर्दै गर्दाखेरि चाहिँ अब अपकमिङ डेज विशेष गरी सेयर मार्केट कस्तो डिरेक्सनमा अब जान सक्ला र के के कुराले चाहिँ सेयर मार्केटलाई प्रभावित पार्न सक्लान्, अनि जुन इकोनोमीको कुरा छ नि, अबको अर्थतन्त्रको साइकल चाहिँ अब कि ग्रोइङ साइकल हो कि थप डिक्लाइनिङ हो कि, तपाईँले हेर्दाखेरि चाहिँ ब्रोडली के अलिकति बृहत रूपमा हेर्दा के देख्नुहुन्छ, अब आउने दिनहरू कस्तो रहन्छ?
यस्तो छ, अब चुनाव भइरहेछ, राजनीतिक परिवर्तन त भइ नै हाल्छ होइन। त्यसले कस्ता भिजन भएका नेताहरूलाई लिडर बनाउने भन्ने कुरो जनताको हातमा छ।
हजुर
अब त्यो राम्रो भएर आयो भने होइन, अब केही स्लो भइरहेको पुँजी बजारलाई चाहिँ गति प्रदान गर्छ भन्छु कि मैले चाहिँ।
हजुर
अब पुँजी बजारलाई सक्रिय बनाउनको लागि, एक्टिभ बनाउनको लागि विभिन्न कुराहरू चाहिन्छन् क्या। पोलिटिकल स्टेबिलिटी भएर आइदियो भने होइन, अब 5 वर्षलाई त ढुक्क भयो नि त। अब यो फर्मेसनमा काम हुन्छ, यो नियम चेन्ज हुँदैन, यसरी यसरी काम हुन्छ भनेर लगानीकर्ताहरू इन्स्योर भइसकेपछि त आफ्नो पैसा निर्धक्क भएर बजारमा लगाउन पाइने भयो नि त। हो, एक नम्बर त्यो भयो। अर्को के छ भने अब लगानीकर्ताहरूलाई लगानीको अवसर त छ, तर एउटै मात्रै अवसर भयो क्या, सेयर किन्ने बेच्ने होइन। हो, अब त्यो किन्ने बेच्नेमा पनि कस्तो तरिकाले किन्ने, कसरी बेच्ने, सर्ट सेल गर्न पाउने कि नपाउने होइन। अब आफूसँग जति पैसा थियो त्यसले सेयर किन्ने अनि बेच्ने मात्रै थियो पहिला। अब के मार्जिन ट्रेडिङ पनि आयो।
हजुर
अब आफूसँग 30 रुपियाँ छ भने 100 रुपियाँको सेयर किन्न सक्ने सुविधा पनि आयो। पुँजी बजार विकासकै फड्को न हो यो, एउटा खुड्किलो हो क्या, त्यसरी भन्छु म। अब यो सँगसँगै धितोपत्र बोर्डमा चाहिँ के पनि सल्लाह भएको छ भने ब्रोकरहरूलाई सपोर्ट गर्नको लागि सेटलमेन्ट एन्ड ग्यारेन्टी फन्ड पनि यही साल जसरी भए पनि एक्टिभ गराउने, जुन नियम नीति संशोधन गरेर भए पनि यसपालि एक्टिभ गराउने भन्ने कुरा भएको छ, त्यसको नि काम भइरहेछ, त्यो पनि पुँजी बजार विकासकै फड्को हो।
हजुर
अब उहाँहरूले विभिन्न प्रोडक्टमा चाहिँ कसरी काम गर्न सकिन्छ भनेर अध्ययन पनि गरिरहनु भएको छ। अक्सन मार्केट कसरी सुरु गर्न सकिन्छ त्यो पनि अध्ययन गरिरहनु भएको छ होइन। अनि सर्ट सेल दिन सकिन्छ कि सकिँदैन होइन। अनि त्यस पछाडि लेन्डिङ एन्ड बोरोइङ गरेर कसरी ट्रेड गराउन सकिन्छ, यी यावत कुरामा चाहिँ उहाँहरू एकदम अनवरत अध्ययन गरिरहनु भएको छ।
हजुर
त्यो भनेको पुँजी बजारको लागि धेरै पोजिटिभ कुराहरू हुन् होइन। अब यही वर्षभित्रमा चाहिँ मार्जिन लेन्डिङ सुरु भइसकेपछि अब अक्सन मार्केट पनि सुरु हुँदै अनि त्यस पछाडि सर्ट सेलिङ सुरु हुँदै गर्दाखेरि पुँजी बजारले अर्को फड्को मार्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किन पहिलाको प्रोडक्टभन्दा त अब सर्ट सेलिङ, अक्सन मार्केट आदि इत्यादि आइसकेपछि त धेरै अप्सनहरू भयो नि त लगानीकर्तामा आज। त्यो भइसकेपछि लगानीकर्ताहरूलाई पनि एक्टिभ गराइराख्ने विभिन्न चाहिँ तरिका भयो भने बल्ल लगानीकर्ताहरू टिक्न सक्छन् कि। जस्तै तपाईँ मार्केटमा लागेर सेयरबाट अलिअलि कमाइरहनु भयो भने होइन, तपाईँ चाहिँ यो मार्केटमा बसिरहनुहुन्छ होइन। तपाईँले कमाउनै सक्नु भएन भने होइन, तपाईँ त यो मार्केटमा रहनुहुन्न, पलायन हुनुहुन्छ। लगानीकर्ता पलायन हुनु राम्रो कुरा होइन। र लगानीकर्तालाई विभिन्न नयाँ नयाँ टुल्स, तरिका, नयाँ आइडिया होइन दिएर होइन, लगानीकर्ताहरूलाई सुसूचित गराएर, लगानीकर्ताहरूलाई चाहिँ सही ज्ञान दिएर लगानी गर्न चाहिँ हामीले उत्प्रेरित गऱ्यौँ भने चाहिँ बजार दिगो हुन्छ र धेरै राम्रो हुन्छ, उज्जवल हुन्छ, भविष्य उज्जवल देखाएको छु मैले चाहिँ।
तपाईँ आशावादी हुनुहुन्छ?
धेरै आशावादी छु।
हस्, thank you so much. धेरै कुराकानी गऱ्यौँ हामीले, धेरै विषयवस्तुहरू तपाईँले प्रश्न पनि पारिदिनु भयो। यो समयको लागि सरलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
अब होटल बुकिङ पनि ई सेवाबाटै।